दुईवटा विचार र सिद्धान्त मङ्सिर 4 मा आम्ने सामने हुने प्रचण्डको जिकिर गठबन्धन निर्वाचन जित्ने उद्देश्यमा मात्रै केन्द्रित छैन। मन्त्रीसँग पूर्व राज्यमन्त्री दोस्रो पटक भिड्दै घोषणापत्र ल्याउन ढिलाइ गर्ने होडबाजी चल्दै। प्रधानमन्त्री देउवाद्वारा निर्वाचन आचार संहिता भयो उल्लङ्घन, बाघी उम्मेद्वारलाई शहीद परिवारको स्वागत। सेनाको जहाजमा सत्ता गठनका नेताको यात्रा खर्चबारे सोध्यो निर्वाचन आयोगले स्पष्टीकरण। चुनावी मैदानमा माओवादी पदाधिकारी, तीन नेतालाई छैन डर, अरू सबैलाई काङ्ग्रेसको भर। अन्तत दार्चुलाबाट चुनावी अभियान थाल्दै नेकपा एमाले अध्यक्ष ओली। कल केपी बा युवाको भोट तान्न फेसबुकमा कमेन्टदेखि फोन गर्दै ओली। शुक्रराज सुरेन्द्र खगराज र हरि चुमामको दावी। प्रदेशसभा सदस्यबाट राजीनामा दिएका पाण्डे फेरि एमालेमा फर्किए। शङ्कर पोखरेल नेतृत्वको सरकार ढाल्ने मुख्य योजनाकार फेरि नेकपा एमालेमा फिर्ता भएपछि खैला बैला। शङ्कर पोखरेललाई मुख्यमन्त्रीबाट हटाउन एमाले छाडेका पूर्व सांसद दीर्घ नारायणलाई किन भित्राइयो एमालेमा? चुच्चे नक्साको ठाउँबाट एमालेको चुनावी अभियान सुरु गर्दै ओली। हिजो लक्ष्मी पूजा देखियो राजधानी झिलिमिली, देशैभरि झिलिमिली। टुकीको धिपधिपे उज्यालो भएको घरबाट बजारको झिलिमिली देख्दा अचम्म। दाङमा 3 फर्निचर उद्योगमा भीषण आगो लागि करोडौं भन्दा बढीको क्षति। घोराईमा 3वटा फर्निचर ध्वस्त। लक्ष्मी पूजाकै दिन तार सर्ट भएका कारण काठमाडौँ तारकेश्वरमा भीषण आगो लागि के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। उता नुवाकोटमा पनि 3 घर जलेर नष्ट। घन्टी टिप्न गएकी महिलाको पोखरीमा डुबेर ज्यान गयो। कार्तिक कृष्ण औँसी आज गाई तिहार, आजै लाग्दैछ सूर्यग्रहण, कति बजेबाट लाग्दैछ यसबारे पनि जानकारी। कुन राशिका लागि ग्रहणको कस्तो फल? करेन्ट लागेर दुईजनाको मृत्यु भयो। काठमाडौँको बालाजुमा पनि आगो लाग्दा अरबौं रुपियाँको क्षति। पटका पड्काउन सरकारले गर्यो प्रतिबन्ध, पड्काए 30,000 रुपियाँसम्म जरिमाना हुन सक्ने। तिहारमा हुन सक्ने आगलागीबारे सचेत रहन प्राधिकरणको आग्रह। आग्रह गर्दा गर्दै पनि धेरै ठाउँमा भीषण आगलागी। सल्यानमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म मात्र देउसी भैलो खेल्न पाइने। केपी ओली हिटलर जस्तै पतन भएर जान्छन्, माधव कुमार नेपालको दावी। गगन थापालाई स्पष्टीकरण माग्यो निर्वाचन आयोगले। गठबन्धनलाई जिताउन काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आग्रह। अहिले आपसमा झगडा गर्ने होइन, गठबन्धन टिकाउने हो, प्रधानमन्त्री देउबा। राजनीतिक नेतृत्वले क्रान्ति सफल बनाउन नसकेको हो, प्रचण्डको भनाई। पाल्पा 2 पहिले सहयात्री, अहिले प्रतिस्पर्धी। यसपटक जिते भने काठमाडौँ 2बाट अन्त जान्न ओन्सरी घर्ती। चुनाव पद पैसा र प्रलोभनबाट प्रभावित हुनु हुँदैन, निर्वाचन आयोगको भनाई। र सन्दीप लामिछाने प्रकरण, अन्तत सन्दीप लामिछानेलाई 12 वर्ष जेल हुन सक्ने संकेत, भेटिए यस्ता बलिया प्रमाण। अब के होला? जेरी र शङ्करको बीचबारे पनि आयो निकै ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अत्यन्तै दुखद खबर छ। दाङको घोराई स्थितमा 3वटा फर्निचर उद्योगमा भीषण आगो लागि भएको छ। घोराईको शहीद उमेश मार्ग रोडमा रहेका 3वटा फर्निचर उद्योगमा आगो लागि हुँदा पूर्ण रूपमा क्षति भएको छ। न्यू दाजुभाइ, दाजुभाइ र स्टार दाजुभाइ 3वटा फर्निचर उद्योगमा आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट करोडौँ भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। राति करिब 12 बजेतिर लागेको आगो बिहान करिब 4:30 बजे नियन्त्रणमा आएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरीले घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका र लमही नगरपालिकाको सहयोगमा आगो नियन्त्रणमा लिएको बताइएको छ।
साथै उता भने सिन्धुपाल्चोकको मेलम्चीमा आगलागी हुँदा 3वटा पसल पूर्ण रूपमा क्षति भएका छन्। एलम्बु बस पार्कमा रहेको बिजी के बेकरी, मेलम्ची किराना पसल तथा होटल रहेको घरमा गैराती आगो लागेको हो। आगो स्थानीय बासिन्दा, सुरक्षाकर्मी तथा पाँचखाल नगरपालिकाको दमकलको सहयोगमा निभाइएको छ। पाँचखाल नगरपालिकाको दमकल आएपछि आगो पूर्ण रूपमा निभेको र क्षतिबारे थप विवरण आउन बाँकी रहेको इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी नायक उपरीक्षक उत्तम सिंह भण्डारीले जानकारी दिएका हुन्। साथै यता भने नुवाकोटको शिवपुरीमा 3वटा घर जलेर नष्ट भएका छन्। आगलागीबाट 2.25 करोड रुपियाँ भन्दा बराबरको धनमाल क्षति भएको छ। शिवपुरी गाउँपालिका 8मा रातिको समयमा लागेको आगोबाट स्थानीय 3वटा घर र 3 घरमा सञ्चालित पसलका सामग्री जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको हो। स्थानीय 70को डिल भन्ने स्थानमा विजय थापाको फेन्सी पसलबाट सुरु भएको आगो हरि थापाको किराना पसल र विजय थापाको हार्डवेयर पसल समेत फैलेर ती पसलमा रहेका सामग्रीहरू जलेर नष्ट भएको प्रहरी नायब उपरीक्षक रूप खड्काले जानकारी दिएका छन्। प्रहरीले क्षतिको विवरण सङ्कलन गरिरहेको छ भने स्थानीयका अनुसार 2.25 करोड रुपियाँ भन्दा बढीको धनमालको नोक्सान भएको बताएका छन्। डीएसपी थापाका अनुसार थापा दाजुभाइको 3वटा घरसहित 3 घरमा सञ्चालित पसलका सामग्री, घरमा रहेको नगद, सुनचाँदी, लत्ता कपडा, भाँडा बर्तन अधिकांश जलेर नष्ट भएकाले प्रारम्भिक विवरण अनुसार 2 करोड 20 लाख रुपियाँ बराबरको क्षति भएको छ। पीडित परिवार र प्रहरी प्रशासन घटना आगलागी नियन्त्रणतर्फ केन्द्रित भएकाले सम्पत्ति क्षतिको यकिन तथ्याङ्कमा त्योभन्दा बढी हुन सक्ने अनुमान गरिएको छ। रातिको 8:45 बजेदेखि लाग्न सुरु भएको आगो स्थानीयवासी सुरक्षाकर्मीको सहयोगमा विदुर नगरपालिकाको दमकलले 5 घण्टापछि नियन्त्रणमा लिएको हो। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज मंगलबार खण्डग्रास सूर्यग्रहण लाग्दैछ। अपराह्न 4:52 ग्रहण सुरु हुने र साँझ 5:24 सकिने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलका अनुसार सूर्यास्त 5:24 बजे सूर्यास्त हुने भएकाले नेपालमा करिब 32 मिनट ग्रह देखिनेछ, तर ग्रहणले साँझ 6:45 बजेतिर मात्र छाड्ने उनले बताएका छन्। खगोलविद डा जयन्त आचार्यका अनुसार यो ग्रहण नेपालका सबै भूभाग विशेष गरी पूर्वी भागबाट प्रष्ट देखिन सकिनेछ। यो ग्रहण नेपाल लगायत Bharat, Pakistan, Afghanistan, Iran, Iraq, मध्य एसिया, युरोप, उत्तर अफ्रिका, मङ्गोलिया, सिरिया र नर्वे लगायत देशबाट देख्न सकिने आचार्यले बताएका हुन्। खगोलविद आचार्यले आँखाको ज्योतिमा गम्भीर असर पर्न सक्ने भएकाले नाङ्गो आँखाले ग्रहण नहेर्न सुझाव दिएका छन्। सूर्यग्रहण विशेष किसिमको यन्त्रबाट मात्र हेर्नुपर्छ। उनी भने विशेष किसिमको चस्मा, टेलिस्कोप, बाइनाकुलर प्रयोग गरेर ग्रहण हेर्न सकिन्छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहार सोमबार देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा गरिँदैछ। विधिपूर्वक गाईको पूजा गरी खानेकुरा खान दिने परम्परा छ। औँसीका दिन बिहान गाई पूजा गर्ने र साँझ लक्ष्मी पूजा गर्नुपर्ने विधि भए पनि तिथिको घटबडका कारण यो वर्ष 2 दिन परेको छ। सोमबार अपराह्न नै औँसी तिथि लागेपछि साँझ लक्ष्मी पूजा गरिएको छ। हिजो सोमबार 17 घडी 15 पाला अर्थात् अपराह्न 5:04 औँसी लागेको हो। मङ्गलबार 25 घडी 57 पाला अर्थात् अपराह्न 4:33 सम्म औँसी रहने पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। वन जङ्गलका औषधि युक्त घाँसपात खाएर अमृत रूपे दुध दिने भएकाले सनातन हिन्दू समाजमा गाईलाई आमाकै रूप मानिएको छ। गाईबाट प्राप्त हुने पदार्थ पञ्चगव्य, दुध, दही, घिउ, गहुँ र गोबरका रूपमा धार्मिक कार्यमा शुद्धिका लागि प्रयोग गरिने गरिन्छ। देवकार्य र पितृकार्य गर्दा गोदान नगरी शुद्ध भएको मानिँदैन। कृषिकर्म गाईबाट प्राप्त हुने गोबर र गोमूत्रलाई मलका रूपमा प्रयोग पनि गरिने गरिन्छ। लौकिक परम्परामा श्रावण शुक्ल पूर्णिमाका दिन हातमा बाँधिएको रक्षा सूत्र डोरो गाईको पुच्छरमा बाँधिने चलन पनि छ। यसो गर्दा मृत्युपछि वैतरणी गर्न सहज हुने लोकप्रिय विश्वास गरिन्छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा संघीयता र गणतन्त्र सम्भव छैन भन्नेहरूसँग अहिले पनि सङ्घर्ष भइरहेको बताएका छन्। सत्ता गठबन्धनले आज सोमबार काठमाडौँमा आयोजना गरेको बागमती प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधनका क्रममा उनले यसो कुरा भनेका हुन्। नेपालमा संघीयता र गणतन्त्र सम्भव छैन, राजतन्त्र फ्याँक्न सकिँदैन भन्नेहरू पनि थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतिर लक्षित गर्दै उनले भने, तिनीहरूको राजावादी र सामन्तवादीसँग उठबस छ। गोरुगाडावाला सिद्धान्त भएका मान्छेले पनि संविधान स्वीकारे भनेका थियौँ, तर नकाब लगाएर जस्तो गरेर गणतन्त्र र संघीयता स्वीकारेको रहेछन्। उनले कम्युनिस्टहरूलाई एक ठाउँमा पार्ने भने पनि ओलीले छलछाम गरेर भाँडेको आरोप लगाएका छन्। यथास्थितिवादीहरूले संघीयता, गणतन्त्र र लोकतन्त्र उल्टाउन खोजे। उनले भने, यो मङ्सिर 4मा दुई विचारको भिडन्त हुँदैछ, महासङ्ग्राम हुँदैछ। दाहालले नेकपा रहँदा 2/3 बहुमत आफूहरूको पक्षमा पारेर ओलीलाई दलको नेता र पार्टीबाट पनि निकालेको स्मरण गरेका छन्। तर ओलीसँग अझै पनि सङ्घर्ष चलिरहेको प्रचण्डको भनाइ छ। साथै अध्यक्ष प्रचण्डले आफूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग ज्ञान प्राप्त गरेको भन्दै वर्तमान गठबन्धनमा शङ्का नगर्न आग्रह गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले एमालेसँग एकता गर्दा ओलीबाट थुप्रै ज्ञानहरू भएको बताएका हुन्। मलाई एमालेसँग सहकार्य गरेर के पाउनुभयो भनेर धेरै साथीहरूले व्यङ्ग्य पनि गर्नुभयो। मलाई धेरै साथीहरूले प्रतिक्रियात्मक प्रश्न पनि गर्नुभयो। प्रचण्डले भने, मैले ज्ञान प्राप्त गरेर आएको छु, यो ज्ञान गठबन्धनका लागि महत्त्वपूर्ण हुन्छ भनेका छन्। त्यो साँच्चै देखिएको पनि छ। उनले संविधान र राजनीतिक परिवर्तनको रक्षाका लागि गठबन्धन बनेको दावी गरेका छन्। गठबन्धनले देश विकास गर्छ भन्ने विश्वास जनतालाई दिलाउने प्रचण्डको दावी छ। यो ठुलो लडाइँ छ, हामी अझै परसम्म लड्नु छ। यो गठबन्धन पहिला जस्तो हुने हो कि भनेर धेरै शङ्का पनि गर्नु हुँदैन। प्रचण्डले भने, मैले भनेको छु, मैले केपी ओलीसँग मिलेर ज्ञान प्राप्त गरेर आएको छु। ज्ञानी भएर आएपछि फेरि त्यही गल्ती त दोहोऱ्याउँदिन। त्यो ज्ञान गणतन्त्र जोगाउने, आन्दोलनका उपलब्धि जोगाउने अस्त्र भएको प्रचण्डको दावी छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा राप्रपाको प्रतिस्पर्धा एमालेसँग मात्र हुने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित काठमाडौँ शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले राप्रपाको मुख्य प्रतिस्पर्धी भनेकै नेकपा एमालेसँग हुने बताएका हुन्। उनले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरू 100 भन्दा तलको सिटमा खुम्चिसकेको उल्लेख गर्दै नेकपा एमाले नै राप्रपाको मुख्य प्रतिस्पर्धी भएको जिक्र गरेका छन्। अध्यक्ष लिङ्गदेनले आगामी निर्वाचनमा पनि पटक पटकको नेतृत्वमा असफल भइसकेका पार्टीहरूलाई भोट हाल्ने हो भने नागरिकहरूले दुःख पाउने उनको भनाइ छ। उनले काङ्ग्रेस र माओवादी लगायतका दलहरूका मतदाताहरू अहिले राप्रपाको सक्रियता खोजिरहेको उल्लेख गर्दै काङ्ग्रेस कम्युनिस्टको झण्डा धुरीमा राखेर राप्रपालाई भोट दिन मतदाता तयार रहेको लिङ्गदेनले दावी गरेका छन्। उनले आगामी निर्वाचनबाट राप्रपा अग्रणी पार्टी हुने कुरालाई कसैले रोक्न नसक्ने दावी गरेका छन्। अध्यक्ष लिङ्गदेनले आगामी निर्वाचनमा राप्रपाको पक्षमा अप्रत्याशित परिणाम आउने पनि ठोकुवा गरेका छन्। अध्यक्ष लिङ्गदेनले देशको विकास होस् भन्ने चाहना राख्ने हरेक नेपालीहरूले यसपटक हलमा भोट हालेर राप्रपालाई जिताउन आवश्यक छ। उनले नेकपा एमाले राप्रपालाई भोट दिँदा टाउको दुखाउनु पर्ने स्थिति नरहेको भन्दै हिंताबोध लिएर राजनीति अगाडि बढ्न नसक्ने दावी गरेका छन्। उनले भने, जो नेतृत्व पटक पटकको नेतृत्वमा असफल भइसक्यो त्यही नेतृत्व र त्यही पार्टीलाई हामीले मेरो पार्टी पुरानो पार्टी भनेर भोट हालिराख्ने हो भने दुःख हामीले नै पाउँछौँ। यसकारण यसपटक त्यो गल्ती गर्ने छुट कसैलाई छैन। अहिले काङ्ग्रेस माओवादी पार्टीमा रहेका मतदाताहरू राप्रपाको सक्रियता खोजिरहेका छन्। अहिले काङ्ग्रेस कम्युनिस्टको झण्डा घरधुरीमा राखेर भए पनि राप्रपालाई भोट दिने मान्छे तयार छन्। यो निर्वाचनमा राप्रपा अग्रणी पार्टी हुने कुरालाई कसैले रोकेर देखाओस्। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट काठमाडौँ निर्वाचन क्षेत्र 2 कै प्रतिनिधि सभा उम्मेद्वार कुन्ती देवी पोखरेलले आगामी निर्वाचन राष्ट्रवादीको जित वा हार भन्नेमा नै केन्द्रित हुने बताएकी छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिका बलात्कारको आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेमाथि 12 वर्षसम्म कैद सजाय माग दावी गरिएको छ। राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि नेपाल प्रहरीले 12 वर्षसम्म कैद सजाय माग दावी गर्दै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश गरेको छ। लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 बमोजिम 10 देखि 12 वर्षसम्म कैद र पीडितलाई यथोचित क्षतिपूर्ति भराउन प्रहरीले माग दावी गरेको हो। हाल हाल लामिछानेलाई न्यायिक हिरासतमा राखिएको छ। प्रहरीले गत असोज 20 गते उनलाई अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। अनुसन्धानका आधारमा पीडितको उमेर नाबालिग रहेको खुलेको भन्दै प्रहरीले आरोपितलाई सोही अनुसार कारबाही हुनुपर्ने निष्कर्ष निकालेको छ। अदालतले सन्दीप लामिछानेलाई हिरासतमा राख्नका लागि हिजो आइतबार चौथो पटक अनुमति दिएको हो। प्रहरीले लामिछाने विरुद्धको अनुसन्धान सकेर शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेको छ। तिहार पर्वको बिदा परेका कारण अदालतमा मुद्दा दर्ता भने भएको छैन। अब प्रहरी प्रतिवेदन अध्ययन गरेर सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर बारे निर्णय लिने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रभावित पार्ने काम गरेको भन्दै आयोगले आइतबार स्पष्टीकरण सोधेको हो। निशुल्क डेङ्गी परीक्षण तथा परामर्श सेवा लिएर तपाईँहरूको मतदाताको टोलमा आउँदैछौँ भन्ने ट्विटलाई लिएर आयोगले स्पष्टीकरण सोधेको हो। त्यस्तै आयोगले नेकपा एमालेको सुनसरी 3 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार भगवती चौधरीलाई पनि स्पष्टीकरण सोधेको छ। इटहरी उपमहानगरपालिका 14मा कार्यरत भेटघाटमा कार्यकर्ता भेटघाटका क्रममा दिएको अभिव्यक्तिबारे प्रकाशित समाचारलाई लिएर आयोगले चौधरीलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत निर्वाचन प्रचार प्रसारका क्रममा सरकारी गाडी दुरुपयोग गरेको भन्दै खानेपानी मन्त्री एवं 12 एका प्रतिनिधि सभाका उम्मेद्वार उमाकान्त चौधरीलाई पनि स्पष्ट सोधेको छ। आयोगले मकवानपुर 2 का नेकपा एकीकृत समाजवादीका उम्मेद्वार विरोध खतिवडा र सोही क्षेत्रका प्रदेश सभातर्फका 2 ख का नेपाली काङ्ग्रेसका उम्मेद्वार इन्द्रबहादुर बानियालाई पनि स्पष्टीकरण सोधेको हो।